नमस्कार, म सरोज मल्लिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अहिलेको मुख्य समाचार। घुससहित डिभिजन कार्यालयका प्रमुख र अधिकृत पक्राउ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेवाग्राहीसँग घुस लिएको आरोपमा सर्लाही स्थित भूमिगत जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय कर्महियाका डिभिजन प्रमुख अनुपमा ढकाल र मेकेनिकल अधिकृत तुलाकान्त चौधरीलाई पक्राउ गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बर्दिवास कार्यालयबाट खटिएको टोलीले सर्लाहीको बागमती नगरपालिका 12 स्थित रामकाजी थापाको घरको भुइँतल्लामा रहेको डिभिजन प्रमुख ढकालको सरकारी निवासमा छापा मारेर दुवैजनालाई नियन्त्रणमा लिएको छ। आयोगले जनाए अनुसार बोरिङ तथा मोटर जडानको काममा सम्पन्न गरिसकेपछि विभिन्न जल उपभोक्ता समितिहरूले भुक्तानी माग्दा कार्यालय प्रमुख ढकाल र मेकेनिकल अधिकृत चौधरीले मिले महत्त्वमा सेवाग्राहीसँग घुस मागेको विभिन्न उजुरीका आधारमा विशेष निगरानी गरिएको थियो। छापामार कारबाहीका क्रममा ढकाल बसेको सोफाबाट सेवाग्राहीबाट घुस स्वरूप लिएको 7,50,000 रुपैयाँ नगद बरामद भएको आयोगले जनाइएको छ। त्यसैगरी खानतलासीका क्रममा स्रोत खुल्न नसकेको थप रु 71,115 नगद र 3 थान मोबाइल फोन समेत बरामद गरिएको छ। बरामद भएको नगदसहित कुल 8,21,115 रकम नियन्त्रणमा लिएको अख्तियारले जनाइएको छ। तत्कालका लागि स्थगित पोखरी अतिक्रमण मुक्त अभियान। जनकपुरधाम स्थित गुठी संस्थानले राजघुट्टी अन्तर्गतका 7वटा पोखरीको अतिक्रमित जग्गा खाली गराउन भन्दै सार्वजनिक गरिएको सूचना अनुसारको अभियान तत्कालका लागि अघि सारेको छ। सूचना सार्वजनिक भए लगत्तै जनकपुरधाममा अफरातफरीको माहौल उत्पन्न भएको थियो। साथ नपुग्दै गुठी संस्थानमा प्रशासक परिवर्तन र अन्य पोखरी समेतलाई समेटेर अभियान अघि बढाउने कुरा आएपछि तत्कालका लागि अनौपचारिक रूपमा अतिक्रमण मुक्त अभियान स्थगित गरिएको बुझिएको छ। गुठी संस्थान जनकपुरका प्रमुख किशोर कुमार झाले भने एक साता अघि गुठीको जग्गा अतिक्रमणमा मुक्त पर्ने अभियान अन्तर्गत पहिलो चरणमा पोखरी अतिक्रमण उद्देश्यले केही सीमित पोखरी बारे सूचना प्रकाशन गरिएको थियो। तर अभियान सञ्चालन नहुँदै गुठी प्रशासक नै परिवर्तन भएपछि व्यवस्थापकीय कुरा केही समय लाग्ने भएकाले सबै कुरा बुझेर अघि बढ्ने उद्देश्यले तत्कालका लागि केन्द्रमा स्थगित गरिएको बुझिएको उनले बताए। गुठी संस्थानका अनुसार समिति गठन गरिएको बेला ध्रुव घिमिरे प्रशासक थिए, तर अहिले उहाँको ठाउँमा नयाँ प्रशासक भएर शैलेन्द्र राज कुँवर आएका छन्। उहाँ आएपछि के कस्तो पोखरीको अवस्थाबारे अध्ययन गरी मात्रै नयाँ सूचना प्रकाशन गरी बढ्दैभन्दा बढी पोखरी समावेश गरिनेछ। धन्यवाद, हेर्दै रहनुहोला जानकी टेलिभिजन।
स्प्रिङ बनाना चुइङगम मात्र रु 10 मा, साथै आकर्षक डिजाइन्सको 5वटा ट्याटु स्टिकर्स फ्री। स्वाद र ताजापनको मिठो मुस्कान।
व्यापारिक सोधपुछको लागि सम्पर्क 051 418 438।